हुनुहुन्छ? कतिजना खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ भने के देख्नुपर्छ खै? कतिजना हाँस्न पनि, मुस्कुराउन, दाँत देखाउन गाह्रो मान्दै हुनुहुन्छ। प्रभुले हामीलाई एकदम सेतो दाँत दिनुभएको छ, त्यो देखाउँदा अरू पनि खुसी हुन सक्छन् भने त्यही मान्छे हाँस्न डराउँछ जसले पान खाएको छ, अरू विभिन्न तम्बाकु खाएको छ, दाँतलाई बिगारेको छ। हामी सदैव प्रभुको उपस्थितिमा रमाउन सक्छौँ। हामी भजन सङ्ग्रह 92 को 12 देखि 14 पद आज पढ्नेछौँ। परमेश्वर हामीसँग आज विशेष प्रकारले आफ्नो वचनद्वारा हामीसँग बोल्न चाहनुहुन्छ। भजन सङ्ग्रह 92 को 12 देखि 14 पद। आज भजन सङ्ग्रहको पुस्तकबाट मैले प्रचार गर्नको लागि प्रभुको अगुवाई पाएको छु। कोही एकजनाले यसलाई उच्च आवाजमा पढ्नुहुनेछ ताकि हामी सबैलाई सुन्नलाई, बुझ्नलाई सहायता मिल्नेछ। भजन सङ्ग्रह 92 को 12 देखि 14 पदसम्म दुईवटा पदहरू, हामी तीनवटा पद पढ्नेछौँ।
धर्मी चाहिँ खजुरको बोट झैँ लहलह हुन्छ। तिनीहरू लेबानोनको देवदार जस्तै बढ्छन्। तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्। हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन्।
हालेलुया। प्रभुको वचन पढाइ सुनाइमा हामीलाई आशिष मिलोस्। आउनुहोस्, हामी एकछिन हाम्रो आँखालाई बन्द गर्नेछौँ। यो पढिएको वचनको निम्ति हामी प्रभुलाई धन्यवाद चढाउँ। आज दिउँसोको समयमा जसरी परमेश्वरको प्रतिज्ञा यही छ कि धर्मी जनहरू चाहिँ साँच्चै नै त्यो बोट जस्तै त्यो लह लह बढ्दछन्, तिनीहरू घट्ने छैनन्, तर तिनीहरू बढ्नेछन् भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। तिनीहरू चाहिँ परमेश्वरको भवनमा रोपिएका हुनेछन् अनि तिनीहरूको बुढेसकालमा पनि तिनीहरू फलवन्त हुनेछ। आउनुहोस्, हामी यो प्रतिज्ञाहरूलाई आज समाउँदै आज प्रभुसँग भन्नेछौँ, प्रभु, म तपाईँको उपस्थितिमा आज हाजिर भएको छु। म तपाईँको आवाज सुन्नको निम्ति आफ्नो मनलाई तयार पारेको छु, मेरो हृदयलाई खोलेको छु। तपाईँ मसँग व्यक्तिगत तवरमा बोल्नुहोस्। आउनुहोस्, हामी एकछिन आवाज खोलेर हामी प्रार्थना गरौँ। Hallelujah, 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 hallelujah. प्रभु, हामी तपाईँको उपस्थितिमा आज आफैलाई समर्पण गर्दछौँ। अनि यो दिउँसोको समयमा जुन वचन तपाईँले हामीलाई दिनुभएको छ प्रभु, भजन सङ्ग्रह 92 को 12 देखि 14 का यी पदहरूलाई आज हाम्रो जीवनमा हामी येशू ख्रीष्टको नाउँमा हामी समाउँदछौँ। प्रभु, तपाईँको प्रतिज्ञाहरूलाई हामी हासिल गर्दछौँ। धन्यवाद छ, तपाईँले हामीलाई धर्मीजनको स्थानमा तपाईँले सार्नुभयो, तपाईँले हाम्रो पापको अवस्थालाई बदल्नुभयो अनि हामीलाई प्रभु तपाईँले धार्मिकताको वस्त्र ओढाउनुभयो। यसको लागि धन्यवाद गर्दछौँ। प्रभु, जसै आज हामी तपाईँको वचन सिक्दछौँ, पवित्र आत्मा तपाईँ हाम्रो शिक्षक हुनुहुन्छ, तपाईँ हाम्रो काउन्सिलर हुनुहुन्छ, तपाईँ हामीलाई बुझाउने हुनुहुन्छ। आज हाम्रो हृदयलाई तपाईँ तृप्त पार्नुहोस्। प्रभु, तपाईँको यी प्रियहरूमाथि तपाईँको अनुग्रह रहोस् र म आफैलाई पनि तपाईँको हातमा समर्पण गर्दछु। तपाईँको वचन प्रभु, जस्तो तपाईँले प्रकट गर्नुहुन्छ त्यस्तो बोल्नलाई तपाईँले मेरो जिब्रोहरूलाई चलाउनुहोस्। आदर महिमा सबै तपाईँ ख्रीष्ट येशूलाई दिँदै माग्दछौँ, येशू प्रभुको नाउँमा। सबैले भन्नेछौँ, आमेन। हामीले पढेको खण्ड चाहिँ एउटा आशिषको खण्ड। त्यसमा आजको टपिक हो the एबन्डेन्ट ब्लेसिङ। सबैले भन्नुहोस्, भरपूर मात्राको आशिष।
भरपूर मात्राको आशिष।
जब परमेश्वरले आशिष दिनुहुन्छ, उहाँले अलिकता या थोरै बिना नापको आशिष दिनुहुन्न, तर उहाँले कस्तो आशिष दिनुहुन्छ? भरपूर मात्राको दिनुहुन्छ। हालेलुया। येशूले भन्नुभयो, म चाहिँ जीवन दिन आएको हो, अनि त्यो पनि कस्तो जीवन? प्रशस्त मात्राको। बाइबलमा कहीँ पनि परमेश्वरले दिँदाखेरि उहाँले अधुरो दिनुभएको छैन, अपुरो दिनुभएको छैन, तर हाम्रो परमेश्वर भरिपुरी मात्रामा, प्रशस्त मात्रामा दिने परमेश्वर हुनुहुन्छ। जब 5000 भिडलाई येशू ख्रीष्टले खुवाउनुभयो, त्यहाँ लेखिएको छ, त्यो भिड खाएर तृप्त भयो र त्यति मात्र होइन, अझै 12 डाला अरू एक्स्ट्रा त्यहाँ उब्रिएको छ। जब परमेश्वरले एलियालाई दिनुभयो, उसको लागि हरेक दिन तृप्त रूपमा उसलाई तृप्त हुने गरी उसको शरीरको भोकलाई परमेश्वरले मेट्नुभयो। अनि त्यसै गरी प्रेरित 2 अध्यायमा जब हामी पढ्दछौँ, जब परमेश्वरले आफ्नो पवित्र आत्मा पठाउनुभयो, उहाँले अलिकता पठाउनु भएको छैन अथवा नापेर पठाउनु भएको छैन, भरपुरी मात्रामा पठाउनु भएको छ। हालेलुया। अनि आजको दिनमा हामी ठाउँमा विचार गर्दछौँ कि परमेश्वरले यहाँ विश्वासीहरूलाई केसँग तुलना गर्नुभएको छ। फेरि एकचोटि 12 पद एकदम बिस्तारै पढ्नुहोस् त, त्यहाँ केही शब्दहरू चलाएको छ जसलाई म फोकस गर्न चाहन्छु। त्यहाँ लेखिएको छ, धर्मी चाहिँ, यो चाहिँ दुष्टको कुरा होइन, कसको कुरा हो?
धर्मीको कुरा। आफ्नो साथीलाई भन्नुहोस्, तिमी धर्मी हौ। अनि आजको वचन तिम्रो लागि हो भन्नुहोस्। किनभने यहाँ लेखिएको छ, दुष्टको कुरा यहाँ गरिएको छैन, यहाँ चाहिँ पाप गर्ने व्यक्तिको कुरा गरेको छैन, तर जसलाई परमेश्वरले धर्मी ठहराउनु भएको छ, त्यो धर्मी ठहराइएकाहरूको लागि परमेश्वरले यो प्रतिज्ञा गर्दै हुनुहुन्छ कि धर्मी चाहिँ के जस्तै बढ्नेछन् रे? खजुरको बोट जस्तै बढ्नेछन् र लहलह बढ्नेछन्। त्यसपछि हजुर, अर्को चाहिँ लेबनानको देवदार, यानि कि दुईवटा रुखसँग धर्मी जनलाई तुलना गरिएको छ। एउटा चाहिँ खजुरको बोट, अङ्ग्रेजीमा तपाईँले डेट्स भन्न सक्नुहुन्छ अथवा पाम, जो पाम ट्री हुँदछ त्यसमा डेट्सहरू फल्दछ, खजुरहरू फल्दछ, त्यो बोटसँग तुलना गरिएको छ। दोस्रो चाहिँ हामीलाई लेबनानको देवदारू। यो दुवै रुखहरूलाई जब हामी अध्ययन गर्दछौँ भने यो दुवै रुखहरू चाहिँ एकदमै रुखहरूमा सबैभन्दा श्रेष्ठ रुख हो, एकदमै बलियो रुख हो, एकदमै धेरै वर्षसम्म रहिरहने रुख हो अनि धेरै फललाई प्रड्युस गर्ने रुखहरू हो। त्यसकारण क्रिस्चियनहरू भनेको चाहिँ केही समय जलेर अथवा केही समय उज्यालो दिएर फेरि बिलाउने खालको व्यक्ति होइन। क्रिस्चियन चाहिँ उसको ज्योति चाहिँ अनन्तसम्म रहिरहने ज्योति हो। हालेलुया। किनभने हाम्रो ज्योति चाहिँ हामी आफैबाट यो ज्योति होइन, तर हाम्रो ज्योति चाहिँ परमेश्वरबाट हो। अनि परमेश्वरको ज्योति कहिले पनि खतम हुँदैन। जति परमेश्वरको ज्योति चम्कियो त्यति रोशनी बढ्दै जाँदछ, उज्यालो बढ्दछ। परमेश्वरमा अँध्यारोको, परमेश्वरमा अपूर्णताको एउटा पनि हिस्सा बाइबलले बताएको छैन। हाम्रो परमेश्वर ज्योतिमा भरपुर हुनुहुन्छ। हालेलुया। हामी केही कुराहरू विचार गर्नेछौँ, विशेष गरी यो पाम ट्री यानि कि खजुरको बोटसँग किन परमेश्वरले हामीलाई तुलना गर्नुभयो, अथवा बाइबलमा जब खजुर भन्ने खजुरको बोटको बारेमा धेरै ठाउँमा आएको छ, वास्तवमा यो खजुरको बोटसँग किन तुलना गरिएको? पाँचवटा मुख्य कुराहरू आज हामी विचार गर्नेछौँ कि किन मानिसलाई अथवा विश्वासीलाई अथवा परमेश्वरले चुन्नुभएको इस्राएल राष्ट्रलाई परमेश्वरले खजुरको बोटसँग तुलना गर्नुभयो। त्योभन्दा पहिले हामी केही एक दुईवटा कुरा हेर्नेछौँ। यहाँ भनिएको छ धर्मी जन चाहिँ बढ्दै जानेछ, तर त्यसको अपोजिटमा दुष्ट मानिसहरू चाहिँ आज बढेको छ, भोलि के हुन सक्छ? घट्न सक्दछ, नाश हुन सक्दछ। पढ्नुहोस्, त्यही अध्यायको 7 पदमा पढ्नुहोस्, 92को 7मा लेखिएको छ त्यो कुरा।
यद्यपि दुष्टहरू घाँस जस्तै मौलाउँछन्।
हेर्नुहोस्, यहाँ भनिएको छ दुष्टहरू चाहिँ के जस्तै मौलाउनेछ? घाँस जस्तै। दुष्टहरूलाई खजुरको बोटसँग अथवा लेबनानको देवदारूसँग तुलना गरिएको छैन, तर दुष्टहरूलाई चाहिँ घाँससँग तुलना गरिएको छ। अनि त्यसपछि उनीहरू घाँस जस्तै मौलाउनेछन्, तर
र सबै दुष्टहरूको फलिफाप हुन्छ।
अनि
हुन्छ, तर तिनीहरू सधैँको निम्ति नष्ट पारिनेछन्।
केही समयको लागि दुष्टहरूको पनि के हुन्छ रे? फलिफाप हुन्छ। कतिचोटि हामीलाई पनि टेन्सन हुने कुरा, यो व्यक्ति यति धेरै पाप गर्दैछ र पनि किन यो अहिलेसम्म आशिषित भएको छ? धेरै व्यक्तिहरूले यस्तो सवाल गर्दछ, जब ट्रेनिङ सेन्टरहरूमा गयो भने उनीहरूले भन्छ कि किन परमेश्वरले दुष्टहरूलाई अहिले पनि जिउन दिनुभएको छ अथवा किन दुष्टहरूलाई पाप गर्ने बित्तिकै उनीहरू झन् झन् सफलतामा पुगेको छ भन्ने क्वेसन आउँदछ। तर बाइबलमा लेखिएको छ उनीहरूको सफलता चाहिँ केही समयको लागि हो, उनीहरूको सफलता चाहिँ अनन्तसम्मको लागि बताएको छैन। त्यसकारण उनीहरूलाई घाँससँग तुलना गरिएको छ। घाँस भनेको सिजन वाइज हुँदछ। एक सिजन जब पानी पर्ने सिजन हुन्छ घाँस आउँदछ, जब पानी पर्न छोड्दछ घामले त्यो घाँसलाई के गरिदिन्छ? सबै त्यो घाँसको शक्तिलाई हटाएर त्यो एकदमै सुक्खा रूपमा परिणत हुँदछ। त्यसकारण दुष्टलाई बाइबलले घाँससँग तुलना गरेको छ, जो केही बेरको लागि छ, तर पछि के हुनेछ? पतन भएर जानेछ। भजन सङ्ग्रह 49को 20 भर्स एकजनाले पढ्नुहोस् त। त्यहाँनिर एउटा धनी मानिसलाई कतिचोटि दुष्टसँग अथवा पाप गर्ने व्यक्तिसँग तुलना गरिएको छ। धन त छ तर मन छैन भने त्यो पनि परमेश्वरको नजरमा ग्रहणयोग्य छैन। भजन सङ्ग्रह 49, 49को 20 पद हेर्नुहोस्, त्यहाँ भनिएको छ समझ शक्ति नभएको धनी मानिस के जस्तै हो रे? नष्ट हुने पशुतुल्य हो। धन सम्पत्ति त छ तर के छैन उसँग? के छैन? समझ छैन, ज्ञान छैन। धनलाई कसरी प्रयोग गर्ने, धनद्वारा कसरी परमेश्वरको महिमा गर्ने भन्ने।
नष्ट हुने पशु तुल्य हो। आज धन छ, रमाइलो त गर्दैछ, आज धन छ, राम्रो गाडीमा त हिँडेको छ, राम्रो लुगा लगाएको छ, तर उनीहरूको अन्त्य प्रिय राम्रो हुनेवाला छैन। बाइबलले भन्दैछ, धन सम्पत्ति भएको तर समझ नभएको व्यक्ति चाहिँ नष्ट भएर जाने पशु तुल्य हो। भजन सङ्ग्रह 73 पनि हामी पल्टाउनेछौँ, त्यहाँ हामी एक दुईवटा पदहरू पढ्नेछौँ, त्यसपछि हामी खजुरको बोटतर्फ हामी आउनेछौँ। तर पहिला हामी दुष्टहरूको बारेमा हेर्नेछौँ। धेरै पटक मानिसहरूलाई यही लाग्दछ कि पाप गर्ने व्यक्तिलाई किन परमेश्वरले अझै आशिष दिनुभएको, किन धनमाथि धन थुपार्दै जान दिनुभएको, किन उनीहरूको बच्चा कहिले बिमारी हुँदैन, किन उनीहरूको बिजनेस झन् फस्टाएर गएको, यस्तो प्रकारको क्वेसनहरू धेरै पटक हामीहरूलाई आउने गर्दछ। अनि बाइबलमा एकजना व्यक्ति छ, एकजना अगमवक्ता छ जसको नाम हो आसाफ। अनि त्यो अगमवक्ताको मनमा पनि यही आयो कि हामी चाहिँ परमेश्वरको धर्मी जन, हामी चाहिँ दिन प्रतिदिन सतावट भोग्दैछौँ, गरिबीमा जिउँदैछौँ, कमजोरीहरू सामना गर्दैछौँ, धेरै प्रकारका समस्याहरूलाई सामना गर्दैछौँ, तर हाम्रो अगाडि पछाडि भएका धेरै हाम्रा मानिसहरू जो दुष्टतामा जिउँदछन् उनीहरूलाई परमेश्वरले किन छोडिदिनु भएको? उसमा यो प्रश्न आयो। अनि पढ्नुहोस् एकजनाले 73को 1 देखि तल, त्यहाँ उनले के के भन्दैछन् हेर्नुहोस् त।
साँच्चै नै इजरायलको निम्ति परमेश्वर भला हुनुहुन्छ। तिनीहरूका निम्ति जसको हृदय शुद्ध छ। तर मेरो खुट्टा प्रायः चिप्लन लागेको थिए। मैले मेरो टेक्ने आधार हराउन
हेर्नुहोस्, लेखकले भन्दैछ, आसाफ अगमवक्ताले भन्दैछन् कि मेरो खुट्टा के हुनै लागिसकेको थियो, चिप्लनै लागिसकेको थियो र मैले मेरो टेक्ने आधारलाई गुमाउन लागिसकेको थिएँ। किन? हेर्नुहोस् त, तल पढ्नुहोस्।
किनकि दुष्टहरूको उन्नति देख्दिरहेकी अहङ्कारीहरूको म डाहा गर्थे।
हेर्नुहोस्, यो अगमवक्ताको समस्या के हुँदैछ? दुष्टहरूको उन्नति देखेपछि उसलाई के हुन थाल्यो रे? डाहा, जलन हुन थाल्यो। एक प्रकारले यो स्वाभाविक पनि हो, हामीहरूको मनमा पनि आउँछ, पाप गर्ने व्यक्तिलाई किन परमेश्वरले उन्नत गराउनु भएको, किन परमेश्वरको न्याय उसमाथि नआएको? अनि अगमवक्ता आसाफलाई पनि यही कुरा भएको छ। उसले झन्डै झन्डै आफ्नो आत्मिक जीवन नै गुमाइसक्यो भनेर त्यहाँले झन्डै झन्डै ऊ लडिसकेको छ, चिप्लिन लागिसकेको छ, आफ्नो टेक्ने आधारलाई उसले गुमाइसकेको छ। अनि उसले भन्दैछ, किनकि दुष्टहरूको किन उन्नति हुँदैछ, किन दुष्टहरूलाई परमेश्वरले अहिलेसम्म न्याय गर्नुभएको छैन? अनि अझै पढ्दै जानुहोस् त।
तिनीहरूलाई कठिनाइ छैन, तिनीहरूका शरीर स्वस्थ र बलिया।
उनीहरूको शरीर कस्तो छ अरे दुष्टहरूको? दिनरात प्रार्थना गर्ने विश्वासी के भइरहेको छ आज? बिमारी भइरहेको छ। उनीहरूकै बच्चा राम्रै स्कुलमा पढ्न पाएको छैन, तर दुष्टहरूको बच्चाहरू राम्रै स्कुलमा पढ्दैछ, उनीहरू झन् स्वस्थ छ। अनि हेर्नुहोस् त, कति स्वाभाविक कुरा उठाएको छ उसले। अनि
अरू मानिसहरू झैँ तिनीहरू कष्टमा हुँदैनन्, तिनीहरूमाथि मानव खराबी आइलाग्दैनन्। यसकारण अहङ्कार तिनीहरूको सिद्धि हुन्छ र तिनीहरू हिंसाको वस्त्र लाउँछन्। तिनीहरूका निष्ठुर हृदयबाट दुष्टता निस्कन्छ। तिनीहरूका मनको दुष्ट अहङ्कारको सीमा छैन। तिनीहरू ठट्टा गर्छन् अनि डाहाका कुरा गर्छन् र आफ्नो अहङ्कारमा अत्याचार गर्ने धम्की दिन्छन्। तिनीहरूका मुखले स्वर्गकै दाबी गर्छन् र तिनीहरूका जिब्रोले पृथ्वीलाई अधिकार गर्छन्। यसकारण तिनीहरूका मानिसहरू तिनीहरूतर्फ फर्कन्छन् र प्रशस्त पानी पिउँछन्। तिनीहरू भन्छन्, परमेश्वरले कसरी जान्नुहुन्छ र के सर्वोच्चमा ज्ञान छ र?
हेर्नुहोस्, यी दुष्टहरूको विचार, उनीहरूको सोचाइ चाहिँ के छ भन्दाखेरि, हामीले पाप गरे तापनि हामीलाई न्याय गर्ने कोही पनि छैन, हामी आफ्नो मनमर्जीमा जिउन सक्नेछौँ। आज पनि पाप गर्ने व्यक्तिको उसको नियत, उसको सोचाइ चाहिँ यही छ कि कसले हामीलाई न्याय गर्न सक्छ, हाम्रो आफ्नो अधिकार हो, हाम्रो आफ्नो राइट हो कि हामी के गर्ने के नगर्ने। यस कारण उनीहरू कतिचोटि पापमा यस कारणले लागेको छ, उनीहरूलाई अन्तिमको समयमा लेखा दिनुपर्छ अथवा कसैलाई हिसाब बुझाउनुपर्छ भन्ने चेतना छैन। अनि पढ्दै जानुहोस् अझै।
हे दुष्टहरू यस्ता छन्, सधैँ निश्चित तिनीहरू धन बढाउँछन्। निश्चय मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेको छु र निर्दोषतामा आफ्नो आत्मा।
हेर्नुहोस्, आसाफ अगमवक्ताले यस्तो भन्दैछ, म चाहिँ बेकार किन पवित्र भएर जिउने? मानिसहरू दुष्ट भएर पनि आशिषित भएको छन् भने म धर्मी भएर किन दुःख पाउने अथवा म किन सतावट उठाउने? उसले त्यही भन्दैछ, बेकारमा मैले मेरो हृदयलाई के राखेको छु रे? शुद्ध राखेको छु। अनि त्यसपछि
दिनभरि मैले आपत्ति भोगेको छु र प्रत्येक बिहान मैले दण्ड भोग्नु परेको छ। यदि म यस्तै भन्नेछु भनी मैले भनेको भए त मैले तपाईँका सन्तानलाई विश्वासघात गर्ने थिएँ। जब मैले यी सबै बुझ्ने कोसिस गरेँ,
जब मैले यी सबै कुरा बुझ्ने कोसिस गरेँ, यानि कि किन धार्मिक, सरी, किन दुष्टको उन्नति हुन्छ भन्ने कुरा मैले बुझ्ने कोसिस गरेँ, अनि
यो मेरो निम्ति अति गाह्रो भयो। जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिनँ।
जबसम्म म कहाँ पसिनँ? परमेश्वरको पवित्र स्थानमा पसिनँ। कतिवटा सिक्रेट कुराहरू बुझ्नको निम्ति, कतिवटा मिस्ट्री बुझ्नको लागि कहाँ पस्नुपर्छ? परमेश्वरको उपस्थिति। कतिजना तयार हुनुहुन्छ परमेश्वरको गहिरा कुराहरू बुझ्नलाई, परमेश्वरको रहस्यका कुरा बुझ्नलाई उहाँको उपस्थिति? बाहिर बसेर, चोकमा बसेर, त्यो पुरानो समयमा तीनवटा भागमा मन्दिर डिभाइडेड थियो। एउटा चोक थियो, एउटा पवित्र स्थान थियो, अर्को महापवित्र स्थान थियो। चोकमा परमेश्वरको उपस्थिति थियो, तर पवित्र स्थानमा झन् बढी उहाँको उपस्थिति थियो। महापवित्र स्थानमा उहाँको पूर्ण महिमाले ढाकिएको थियो। अनि धेरै पटक हामी यस कारणले परमेश्वरको कुरा बुझ्दैनौँ, किन हामी कहाँ बसिरहेको छ अहिलेसम्म? चोकमा। तर बाइबलमा लेखिएको छ, आसाप अगमवक्ता त्यति बेला बुझ्ने भयो, त्यति बेला उसले आफ्नो प्रश्नको जवाब पायो जब ऊ पवित्र स्थानभित्र पस्यो। आज के पवित्र स्थानभित्र पस्न तयार हुनुहुन्छ? परमेश्वरको उपस्थितिमा हरेक प्रश्नको जवाब छ, हरेक प्रार्थनाको उत्तर छ। हालेलुया। अनि पढ्नुहोस् त त्यसपछि।
तब मात्रमै तिनीहरूले अन्तिम अवस्था बुझे। निश्चय तपाईँले तिनीहरूलाई चिप्लने नगरमा राख्नु।
हेर्नुहोस्, अगमवक्ताले यो कुरा पत्ता लगाए कि उनीहरू अहिले त सफल भएको छ, तर उनीहरू टेकेको ठाउँ कस्तो छ अरे? चिप्लने ढुङ्गामा उनीहरू खडा भएको छ। प्रिय, उनीहरूको अन्त्य कुन बेला आउँछ भन्ने कुरा हामी कहिले पनि सोच्न सक्दैनौँ, हामीले बुझ्न सक्दैनौँ। तर बाइबलमा लेखिएको छ कि परमेश्वर न्यायी हुनुहुन्छ, यसकारण उनीहरू सफल हुन पाउनेछ। एक दिन उनीहरूले नसोचेको बेलामा त्यो दण्डको भागीदार उनीहरू बन्नेछ। अनि पढ्नुहोस् त अझै।
तपाईँले तिनीहरूलाई सर्वनाशमा पारिदिनुहुन्छ। तिनीहरू कति अचानक नष्ट हुन्छन्।
तिनीहरू कसरी नष्ट हुन्छन् रे? अचानक। तपाईँले धेरैवटा न्युज सुन्नु भएको छ, ठुला ठुला नाम चलेका व्यक्तिहरू सुनिन्छ हार्ट एट्याक भएर मर्यो, कतिजनालाई क्यान्सर भएर मर्यो, बीपी हाई भएको कारणले मर्यो, सुगरको कारणले मर्यो, अरू विभिन्न प्रकारका परिवारमा टेन्सन भएको कारणले डिप्रेसन भएर ऊ मर्यो। यस्ता विभिन्न कुरा, मानसिक तनावका कुराहरू भएर मर्यो। हामी सुन्दैछौँ, यो सबै चाहिँ त्यही सफलतामा पुगेका व्यक्तिहरूसँग हुने घटना हो। तर आज ध्यान दिनुहोस्, हामी दुष्टहरूको बारेमा र उनीहरूको अन्तको बारेमा हामी सिक्ने छैनौँ, तर हामी तपाईँको र मेरो बारेमा सिक्नेछौँ। हालेलुया। वचनमा लेखिएको छ, धर्मी जनहरू चाहिँ खजुरको बोट जस्तै लह लह बढ्दै जानेछ। खजुरको बोट जब रोपिन्छ, रोपिसकेपछि त्यसमा घट्ने कुनै चान्सेस छैन, त्यो जहिले पनि के हुँदै जानेछ? बढ्दै जानेछ। तर दुष्टहरू चाहिँ केही समयको लागि घाँस जस्तै मौलाउनेछ, त्यहाँ केही कुराहरू तडक भडक देखिनेछ, तर अचानक नसोचेको बेलामा उनीहरूको पत्ता साफ हुनेछ। हामी आज विचार गर्नेछौँ खजुरको बोटलाई किन त्योसँग परमेश्वरले हामीलाई तुलना गर्यो। पाँचवटा कुरा म एकदमै छिटो बताएर म अनि प्रार्थनातिर अगाडि बढ्न चाहन्छु। पहिलो कुरा चाहिँ the palm tree grows in the desert. खजुरको बोट चाहिँ मरुभूमिमा बढ्ने गर्दछ। खजुरको बोट पहाडमा हुँदैन, हाम्रो नेपालमा हुँदैन। यो चाहिँ जहिले पनि मरुस्थलमा, जहाँ चाहिँ एकदमै सुक्खा ठाउँ छ, यस्तो ठाउँहरूमा खजुरको बोटहरू हुने गर्दछ। अनि यहाँ कुरा के छ भन्दाखेरि खजुरको बोट किन मरुभूमिमा हुने गर्दछ अथवा मरुभूमिमा हुँदाखेरि पनि त्यसले कहिले पनि मरुभूमिको त्यो अवस्थाले खजुरको बोटलाई असर पार्न सकेको छैन। यदि मरुभूमिमा एउटा व्यक्ति गयो भने उसको बाँच्ने चान्सेस धेरै कम छ, किनभने त्यहाँ पानी पाउँदैन, त्यहाँको टेम्परेचर धेरै हाई हुँदछ। तर यस्तो नेगेटिभ सिचुएसनमा पनि एउटा खजुरको बोट छ जो मरुभूमिमा धेरै मानिसहरूको लागि फल दिनको लागि सम्भव छ। हालेलुया। अनि परमेश्वरले भन्नुभएको छ, हामी ख्रिस्टियनहरू पनि, धर्मी जनहरू पनि कहाँ बसालिएका छौँ? मरुभूमिमा हो। यो संसार चाहिँ मरुभूमि हो प्रिय। यहाँ हामीले देख्दाखेरि सबै हरियाली छ, तर जब तपाईँ आत्मिक आँखाले हेर्नुहुन्छ, तपाईँले मरुभूमि बाहेक अरू केही पनि देख्नुहुन्न। किनभने यो संसारमा एउटा विश्वासी बाँच्नको लागि, आत्मिक जीवन जिउनको लागि कुनै पनि त्यस्तो एटमोस्फियर हामी पाउन सक्दैनौँ। तर जसरी मरुभूमिमा भए तापनि एउटा खजुरको बोटले जहिले पनि फल फलाउनको लागि सक्षम हुँदछ, ख्रिस्टियनहरू पनि यही मरुभूमिमा बसेर नै फल फलाउनु पर्नेछ। तपाईँले र मैले यो भन्न पाउँदैन कि म स्वर्गमा गएर फल फलाउँछु। मरुभूमिमा तपाईँलाई र मलाई परमेश्वरले राख्नुभएको छ। हालेलुया। बाइबलमा धेरैजना व्यक्तिहरूको बारेमा छ, लूतको बारेमा लेखिएको छ। लूत कहाँ बस्ने गर्दथ्यो? सदोम भन्ने एउटा दुष्ट, एकदमै पाप गर्ने एउटा सहरमा, सदोम र गमोरामा बस्दथे। तर वचनमा लेखिएको छ, लूतको हृदय जहिले पनि त्यहाँ भएको पापलाई देख्दा ऊ एकदमै भित्रभित्र तडपिँदथ्यो। अनि लूतले कहिले पनि आफ्नो जीवनमा सदोमको पापलाई उसले स्वीकार गरेको छैन। हालेलुया। लूतले आफ्नो पवित्रतालाई, आफ्नो धार्मिकतालाई, आफ्नो जो जीवन छ परमेश्वरले उसलाई दिनुभएको त्यो जीवनलाई लूतले बचाइराखेको छ। बाइबलमा हामी दानियलको बारेमा पाउँदछौँ। दानियल पाप गर्ने राजाहरूको बिचमा थियो, तर दानियलले कहिले पनि पाप गरेको छैन। योसेफ मिश्रमा पापीहरूको बिचमा थियो, दुष्टहरूको बिचमा थियो, तर योसेफले कहिले पनि पाप गरेको छैन। अनि एट the same time परमेश्वरले तपाईँलाई र मलाई पनि यो मरुभूमिमा राख्नुभएको छ, जहाँ हाम्रो अगाडि पछाडि धेरै पापहरू भइरहेको छ, धेरै दुष्कर्महरू भइरहेको छ। फौजमा अघि दाजुले भन्नुहुन्छ, फौजको माहौल बिग्रिएको छ। तर स्टिल यो परिस्थितिमा पनि हामी चाहिँ खजुरको बोट बनेर त्यो मरुभूमिले हामीलाई असर गर्न दिनुहुने छैन। हालेलुया। यदि परमेश्वर हाम्रो तर्फमा हुनुहुन्छ, हामी प्रभुको हातमा छौँ भने संसारको मरुभूमिको अवस्थाले हामीलाई असर पार्न सक्दैन। प्रिय, हामी मरुभूमिमा पनि फल फलाउन सक्षम हुनेछौँ। हाम्रो आत्मिक जीवनलाई हामी उन्नत गराउन सक्नेछौँ। दोस्रो पोइन्टमा म जान चाहन्छु, समय धेरै अगाडि बढिसकेको छ। दोस्रो कुरा चाहिँ the palm tree grows from the sand, यानि कि यो खजुरको बोट चाहिँ बालुवाहरूबाट नै बढ्ने गर्दछ। बालुवा भनेको जहिले पनि बालुवामा कुनै पनि जीवन हुँदैन, तर पनि जीवन नभएको अवस्थामा पनि यो पाम ट्रीले, यानि कि यो खजुरको बोटले चाहिँ शक्ति कहाँबाट पाउँदछ? त्यो बालुवा मुनि पानी छ। हालेलुया। अनि त्यो पानीबाट उसको सोर्स, उसले शक्ति पाउँदछ, आशिष पाउँदछ। त्यो जराहरू पानी बालुवा मुनि भएको पानीसम्म फैलिएको हुँदछ। जब तपाईँ पानीलाई खोतल्नुहुन्छ, सरी, बालुवालाई तपाईँ खोतल्नुहुन्छ, केही गहिराइमा तपाईँले पानी भेट्टाउन सक्नुहुन्छ। अनि त्यस्तै गरी किन हामीलाई परमेश्वरले खजुरको बोटसँग तुलना गर्नुभयो? हामी पनि यस्तै बालुवा जस्तै एकदमै निराशाजनक अवस्थामा यो संसारमा छौँ। यहाँ कुनै पनि क्रिस्चियनको लागि आशा छैन बिल्कुलै। तर यो परिस्थितिमा पनि एउटा क्रिस्चियनले डेली परमेश्वरबाट आशिष पाउन सक्दछ, डेली परमेश्वरको उपस्थितिलाई अनुभव गर्न सक्दछ। उसले पाउने आत्मिक आशिषलाई बालुवाले रोक्न सक्नेवाला छैन। बालुवामा यो खजुरको बोट भए तापनि यसको जरा चाहिँ एकदमै भित्रसम्म, एकदमै गहिराइमा फैलिएको हुन्छ, जहाँ उसले पानीबाट शक्तिलाई प्राप्त गर्ने गर्दछ। बालुवाले उसलाई शक्ति दिँदैन, तर केले शक्ति दिन्छ? पानीले दिन्छ। तर मानिसहरूले हेर्दा त्यो खजुरको बोट केमा बसालिएको छ? हामी यो संसारमा एउटा बालुवा जस्तै, जहाँ हाम्रो लागि आत्मिक उन्नति हुन सक्दैन, त्यस्तै ठाउँमा छौँ। तर याद गर्नुहोस्, यस्तै ठाउँमा पनि परमेश्वरको अभिषेक छ, परमेश्वरको उपस्थिति छ, परमेश्वरको अनुग्रह छ, परमेश्वरको सहायता छ। यसकारणले एउटा क्रिस्चियन विजयी जीवन जिउन सक्दछ येशू ख्रीष्टको नाउँमा। हालेलुया। उहाँले हामीलाई विजयताको निम्ति बोलाउनु भएको छ। जब यो खजुरको बारेमा म हेर्दै थिएँ, खजुरको बोट चाहिँ यस्तो हो, यो चाहिँ जब 30 वर्ष पुग्दछ, यो बोट 30 वर्षदेखि 100 वर्षको उमेरमा अझै बढी फल फलाउनको निम्ति यो खजुरको बोट एकदमै, मतलब धेरै फल त्यो बेलामा फलाउन सक्छ। अघि नै 14 पद कसले पढ्नु भएको थियो? फेरि पढ्नुहोस् त, त्यहाँ लेखिएको छ वृद्ध अवस्थामा पनि। त्यहाँ के भनिएको छ रे? बुढेसकालमा पनि तिनीहरू के हुनेछन्? फलदायी हुनेछन्। म यहाँ कति वृद्ध आमाहरूको अनुहार देख्दैछु, उहाँहरूको अनुहार हेर्दा मलाई पनि जोस आउँछ। हालेलुया। कतिपटक वृद्ध मानिसहरू भन्छन् कि म केही गर्न सक्दिनँ, म हिँड्न पनि सक्दिनँ, तर यहाँ अग्नि दाजुको आमा हिँड्न थाल्नुभयो भने म उहाँलाई भेट्न सक्दिनँ। स्पिड त्यति हिँड्नुहुन्छ, त्यति बलियो हुनुहुन्छ। मतलब वृद्ध अवस्थामा पनि तिनीहरूको फल रहिरहन्छ, तिनीहरू थाक्दैनन्, तिनीहरू लोट्दैनन्, किनभने उनीहरूको शक्तिको स्रोत को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि यो खजुरको बोटले चाहिँ जब यो जवान हुन्छ, यानि कि 30 वर्षभन्दा पहिले खास धेरै फल दिँदैन अरे। जब खजुरको बोट बारेमा अध्ययन गर्ने व्यक्तिहरूले अध्ययन गरे, उनीहरूले यो पत्ता लगाए, 30 वर्षपछि चाहिँ यसले धेरै फलहरू फलाउन सक्दछ। भनिन्छ एउटा खजुरको बोटले एक वर्षमा 300 पाउन्डभन्दा बढी एउटा बोट, एउटा खजुरको बोटले त्यो डेट्सहरू, त्यो खजुरहरू फलाउने गर्दछ। भनेपछि वृद्ध अवस्था, यानि कि बोट जति छिप्पिँदै गयो, बोट जति ठुलो हुँदै गयो, त्यति नै यो खजुरको बोटमा के लाग्न थाल्दछ? फल लाग्न थाल्दछ। क्रिस्चियनहरू पनि त्यही हो। परमेश्वरले हामीलाई यो बालुवाको अवस्थामा त राख्नुभएको छ, हामीलाई यहाँ बसाल्नु भएको छ, तर हाम्रो जरा चाहिँ चट्टानमा बसालिएको जस्तै गाडिएको हुनुपर्दछ। अनि परमेश्वरबाटको सहायता हामीले पाएर जीवन व्यतीत गर्दछौँ भने हाम्रो फलको कहिले पनि अन्त्य हुने छैन। हालेलुया। बाइबलमा धेरै व्यक्तिहरूको बारेमा छ, मोशाको बारेमा छ। मोशा आफ्नो जीवनमा उमेर पुगेर बुढेसकालमा एकदमै शान्तिपूर्ण ढङ्गले उनी प्रभुमा सुते भनेर लेखिएको छ। बाइबलमा अब्राहमको बारेमा छ, उनको आखिरी समयसम्म उनले फल फलाएर पुरा बुढेसकालमा आयु पुगेर उनी मरे भनेर लेखिएको छ। बाइबलमा दाउदको बारेमा छ। दाउद आफ्नो समयमा एकदमै धर्मी व्यक्ति थियो। उसले आफ्नो जीवनको आखिरी समयसम्म फल फलाएर अन्तमा पुरा बुढेसकालमा उनी मरे भनेर लेखिएको छ। तर त्यही बाइबलमा धेरै दुष्टहरूको मृत्युको बारेमा छ, जहाँ लेखिएको छ यिनीहरू अकालमै मरे, कोही एक्सिडेन्ट भएर मरे, कोही विभिन्न शत्रुहरूको आक्रमणले मरे, कोही बिमारी भएर मरे, कोही चाहिँ विभिन्न प्रकारको झुटा आरोपहरू लगाएर मानिसहरूले उनीहरूलाई ढुङ्गाले हानेर मारे। यस्ता कुराहरू हामी दुवैवटा मृत्यु बाइबलमा देख्दछौँ। अनि यहाँ बाइबलले भन्दैछ कि धर्मी जनहरू चाहिँ अझै बुढेसकालमा बढी के हुँदछन्? फलवन्त हुँदछ। त्यसकारण वृद्ध अवस्थामा पुग्नुभएकाहरूलाई यो एक्सक्युज छैन कि म बुढो भएँ, म केही गर्न सक्दिनँ। तर जब तपाईँ प्रभुको उपस्थितिमा आउनुहुन्छ, प्रभुले तपाईँको शरीरलाई शक्तिशाली तुल्याउनुहुन्छ। हालेलुया। त्यसकारण दोस्रो कुरा चाहिँ यो चाहिँ बालुवामा बढ्दछ, तर यसको शक्ति चाहिँ पानीबाट यसले प्राप्त गर्दछ। हामी पनि बालुवा जस्तै अवस्थामा परमेश्वरले हामीलाई बसाल्नु भएको छ, तर हामीलाई परमेश्वरले दिन प्रतिदिन शक्ति दिनुहुँदछ। तेस्रो कुरा चाहिँ the palm tree is beautiful. खजुरको बोटलाई हेर्नेहरू सबैले आहा भन्दछन्, छि कसैले पनि भन्दैन। किन यो ब्युटिफुल छ? किनभने यो एकदमै सिधा हुँदछ, एकदमै स्ट्रेट जाँदछ। अनि त्यसपछि जुनसुकै व्यक्तिलाई पनि फल भएको बोट मात्रै के लाग्छ? मनपर्छ। फल नभएको बोट कसैलाई पनि मन पर्दैन। पाम ट्री यानि कि खजुरको बोट यस कारणले ब्युटिफुल छ, किनभने त्यो चाहिँ जहिले पनि एकदमै सिधा गइरहेको छ, यानि कि मानिसहरूले हेर्दाखेरि त्यसको हाँगाहरू यस्तो छिर्रबिर्र अथवा एकदमै नमिलेको जस्तो छैन, तर एकदमै एकदम सेपमा एकदमै राम्रो मिलाएको, मालीले काटेर मिलाएको जस्तै गरी एउटा पाम ट्रीको रुख हुने गर्दछ। अनि किन बाइबलले हामीलाई खजुरको बोटसँग तुलना गर्दैछ? एउटा क्रिस्चियनलाई मानिसहरूले के गर्नुपर्छ? के गर्नुपर्छ त्यसो भए? खै, यदि यो फल त फलाउनुपर्छ, तर मन पराउनुपर्छ। किनभने यो पाम ट्री मान्छेहरूले के गर्छ? मन पराउँछ। त्यसै गरी एउटा क्रिस्चियनलाई मानिसहरूले मन पराउनु पर्दछ। फिलिप्पी 2 अध्यायको 15 पद एकजनाले पढ्नुहोस् त। त्यहाँ पावलले के भन्दैछ? हामी कसरी मानिसहरूको लागि आशिषको व्यक्ति बन्न सक्छौँ? फिलिप्पी 2को 15 पद। तिमीहरू चाहिँ के भएर? निर्दोष र शुद्ध भएर, हेर्नुहोस् है, टेढा र बरालिएका पुस्ताहरू। यो चाहिँ आजको संसार, आजको मरुभूमि, आजको बालुवाको अवस्था हो। आजको मान्छेहरू कस्तो छन् रे? टेढा र बरालिएका छन्। अनि यहाँ भनिएको छ, तिमीहरू चाहिँ टेढा र बरालिएकाहरूको पुस्ताको बिचमा तिमीहरू चाहिँ परमेश्वरका निष्खोट सन्तान हौ र हेर्नुहोस्, यहाँ भनिएको छ, हामी चाहिँ ताराहरू जस्तै के गर्दछौँ रे? चम्किँदछौँ। एउटा क्रिस्चियन कसरी ताराहरू जस्तै चम्किन सक्छ? वचनमा लेखिएको छ, तिमीहरूलाई यो संसारको ज्योति बनाइएको छ। एउटा क्रिस्चियन कसरी अरू मानिसको लागि आशिषको कारण बन्न सक्दछ? यहाँ लेखिएको छ, उनीहरूको बिचमा हामी चाहिँ निर्दोष हुनुपर्दछ, हामी चाहिँ पापरहित हुनुपर्दछ, हामी चाहिँ उनीहरूले दोष लगाउन नसक्ने अवस्थामा हुनुपर्दछ। अनि त्यो व्यक्ति चाहिँ निश्चय नै चम्किँदछ। कसरी योसेफ पुरा देशभरि चम्किन सफल भयो? उसले कहिले पनि आफ्नो जीवनमा पापलाई सम्झौता गरेको थिएन।
परमेश्वरको आज्ञामा ऊ रहिरहेको थियो। उसले मानिसहरूको लागि जहिले पनि भलाइ सोच्ने गर्दथ्यो, उनीहरूको उन्नतिको लागि ऊ काम गर्ने गर्दथ्यो, भले ऊ आफू दुःखबाट भएर जानु परे तापनि। जब योसेफको दाजुहरूले उनलाई भेटे, योसेफको दाजुहरूले भन्छन् कि हामीले गल्ती गर्यौँ कि तिमीलाई हामीले मिश्रमा देशमा बेचेर पठायौँ, हामीले पाप गर्यौँ। तर योसेफको सोचाइ कति पोजिटिभ छ हेर्नुहोस्। उसले भन्दैछ कि तिमीहरूले बेचेका त हौ, तर यो सबै कुरामा परमेश्वरले नै हुन दिनुभएको छ। आमेन।
आमेन।
उसले यही भन्दैछ कि धेरै मानव जातिलाई बचाउनको निम्ति, धेरैलाई जीवन दिनको निम्ति, धेरैको प्राणलाई बचाउनको निम्ति परमेश्वरले मलाई यो परिस्थितिबाट भएर मिश्र देशमा पठाउनु भएको। अनि योसेफ पुरा मिश्र देशभरि एउटा तारा जस्तै चम्किएको व्यक्ति हो। प्रिय, संसारको मानिसले क्रिस्चियनलाई हेर्दाखेरि चम्किएको व्यक्ति देख्नु पर्दछ, किनभने एउटा क्रिस्चियन चाहिँ कोहीबाट पनि भाग्ने अथवा उसलाई भेट्दा कोही पनि भाग्ने अवस्था, यो चाहिँ हाम्रो लागि नेगेटिभ कुरा हो। प्रिय, आज तपाईँलाई र म जहिले पनि बारम्बार सोध्ने कुरा यही हो कि अख्रिस्टियनहरू तपाईँलाई भेट्दाखेरि तपाईँसँग कतिको कुरा गर्न मन पराउँछ, यो तपाईँले सोच्नुपर्ने कुरा। तपाईँसँग कतिको उनीहरूले रुचि राख्दछन्। मैले यो भन्न खोजेको होइन कि सबै उनीहरूको कुरामा हामी सामेल हुने, तर यो हो कि उनीहरूलाई प्रभावमा पार्नको निम्ति उनीहरूलाई हाम्रो नजिकमा आउन दिनु हाम्रो कर्तव्य हो। यदि उनीहरू हाम्रो नजिक आएनन् भने हामी उनीहरूको अगाडि उनीहरूको लागि मनपर्दो व्यक्ति बन्न सक्दैनौँ। प्रिय, यदि आज पनि मानिसहरूले क्रिस्चियनलाई तिमी यो फलानु हाम्रो क्रिस्चियन घमण्डी छ, यो चाहिँ यस्तो व्यक्ति छ भनेर हाम्रो नेगेटिभ कुरा गर्दैछ भने त्यो हाम्रो हार हो। प्रिय, बाइबलले भन्दैछ हामी चम्कने व्यक्ति हौँ। चम्कने व्यक्ति कहिले पनि लुकेर बस्दैन, मानिसहरूको लागि फाइदाको व्यक्ति नै हुने गर्दछ। किन यो पाम ट्रीलाई मानिसहरूले सुन्दर भन्दछ? किनभने यसबाट मानिसहरूले फल प्राप्त गर्दछ। त्यसैले एउटा क्रिस्चियनबाट मानिसले के पाउनु पर्दछ? फल पाउनु पर्दछ। हामीबाट मानिसहरू आशिषित हुनुपर्दछ। हामीहरूलाई भेट्दाखेरि उनीहरूको जीवनमा शान्तिको अनुभव हुनुपर्दछ। समय धेरै अगाडि बढिसक्यो, बताउनु पर्ने कुराहरू धेरै थियो। चौथो कुरा, the palm tree is very useful. यो चाहिँ एकदमै उपयोगी पनि छ अरे। एउटा क्रिस्चियन पनि कस्तो हुनुपर्छ? युजलेस छैन, तर एकदमै उपयोगी हुनुपर्दछ। के तपाईँ आफ्नो समाजमा उपयोगी हुनुहुन्छ? किन यो पाम ट्री उपयोगी छ? के के कुरामा? एउटा तथ्याङ्कले यसरी भन्दछ, हिन्दूहरूको खोजले यस्तो पत्ता लगायो, क्रिस्चियन होइन, हिन्दूको खोजले चाहिँ यो खजुरको बोट चाहिँ 360वटा कुराको निम्ति यो फाइदाजनक छ भनेर उनीहरूले पत्ता लगाए। हिन्दूहरूले, प्रभुलाई नचिनेका मान्छेहरूले यो पत्ता लगाए कि खजुरको बोट चाहिँ धेरै कुराहरूको लागि उपयोगी, कतिवटा मेडिसिनको काम गर्न सक्दछ, कतिवटा धेरैवटा 360वटा कुरा उनीहरूले पत्ता लगाएको छ। तर हामीले हेर्नुपर्ने कुरा चाहिँ खजुरको बोट किन युजफुल छ? किनभने यो चाहिँ जब मान्छेहरू यात्रा गर्दछन् मरुभूमिमा, त्यति बेला चर्को घाम भएको बेलामा उनीहरूको लागि एउटा सेल्टर जस्तै, एउटा छत जस्तै उनीहरूको लागि खजुरको बोट काम गर्दछ। हालेलुया। दोस्रो कुरा, खजुरको बोटले किन खजुरको बोट चाहिँ मानिसहरूको लागि युजफुल छ? किनभने खजुरको बोटले यो इसारा गर्दछ कि जहाँ पानी छैन, यदि खजुरको बोट छ भने त्यहाँ पानी पनि छ भन्ने कुरा खजुरको बोटले सङ्केत गर्दछ। किनभने जब इस्राएलीहरू मरुभूमिमा यात्रा गर्दै थिए, 3 दिनसम्म उनीहरूले पानी पिउन पाएको थिएन। तर जब उनीहरू एलिम भन्ने ठाउँमा आइपुगे, त्यहाँ उनीहरूले 70वटा खजुरको बोटलाई देखे। हालेलुया। अनि त्यहाँ अर्को गुड न्युज के छ? जहाँ खजुरको बोट छ त्यहाँ पानीको मूल पनि छ। हालेलुया। त्यसकारण क्रिस्चियनहरू युजफुल यस कारणले, किन क्रिस्चियन भएको ठाउँमा हरेक प्रब्लमको सोल्युसन पनि छ। तपाईँ र म हरेक कुराको सोल्युसन बन्न सक्छौँ, किनभने प्रभुले तपाईँलाई र मलाई अभिषेक गर्नुभएको छ। चौथो कुरा, किन यो पाम ट्री युजफुल छ? किन भन्दाखेरि जब यात्रीहरू त्यस ठाउँमा यात्रा गर्दाखेरि उनीहरूलाई सुरक्षा चाहिन्छ। त्यो सुरक्षा चाहिने बेलामा उनीहरू त्यसको मुनि गएर बस्ने गर्दछन्, जहाँ उनीहरूलाई घामले, कतिपटक सानोतिनो पानीहरू पर्दाखेरि पनि उनीहरू सुरक्षित हुँदछन्। पाँचौँ कुरा चाहिँ खजुरको बोट किन युजफुल छ? किनभने यसको फल मिठो छ। आमेन। खजुर कतिजनाले खानु भएको छ? सबैले।
खजुर चाहिँ एकदमै डाइट हो, एकदम हामीलाई पोषण दिने, एकदमै हामीलाई बल शक्ति दिने एउटा फलमध्येको पर्दछ। त्यसकारण यो चाहिँ सबैको लागि एकदमै उपयोगी छ, कसैले पनि यसलाई इन्कार गर्दैन। त्यसै गरी क्रिस्चियन पनि सबैको लागि युजफुल हुन सक्नुपर्दछ। आखिरी पोइन्ट छ, the palm tree produces even to old age। यानि कि यसको मतलब यो हो कि एउटा पाम ट्रीले, खजुरको बोटले चाहिँ आफ्नो अन्तिम समयसम्म, अघि मैले भने, अन्तिम समयसम्म यसले फल दिएर नै यो खतम हुँदछ। यसको आयु भनेको 100 वर्षभन्दा धेरै ठुलो हुँदछ। अनि पाम ट्रीको र यो लेबनानको जो देवदारू छ, यसको खुबी के भन्दाखेरि यो देवदारूको रुख चाहिँ, बाइबलमा हामीलाई देवदारूसँग पनि तुलना गरिएको छ। देवदारू चाहिँ करिब 120 फिट अग्लो हुने गर्दछ यसको लम्बाइ। भनेपछि सोच्नुहोस्, कति तला बिल्डिङ बराबर 120 फिट भनेपछि यो कति फिट हुन सक्छ? 12 फिट धेरै छ। मै छु 5.5 फिटभन्दा बढी त। यो मानौँ हामी 25 फिट होला, होइन? कोही यहाँ हिसाब इन्जिनियरिङ गर्ने हुनुहुन्न? मानिलिनुहोस् 25 राखौँ। तर एउटा लेबनानको बोट चाहिँ 120 फिट अग्लो हुन्छ, यानि कि आजको एकदमै अग्लो बिल्डिङसँग तुलना गर्न सक्नुहुन्छ। यसरी हामीले हेर्नुपर्ने हुन्छ। अनि त्यसको चौडाइ चाहिँ करिब, यहाँ मैले लेखेर ल्याएको छु, त्यसको चौडाइ चाहिँ कति हुने गर्दछ भन्दा लम्बाइ चाहिँ त्यति भयो, चौडाइ चाहिँ यसको करिब 25 फिट भनेको त तपाईँ यसको परिधि तपाईँ गर्न सक्नुहुन्छ। यसको जरा चाहिँ एकदमै पकड हुन्छ, एकदमै यो स्ट्रङ हुँदछ। लखनऊमा क्यान्टोनमेन्टमा भएको रुख जस्तो होइन कि सानो हावाहुरी पानी आउने बित्तिकै रुख के भएको छ, ढलेको देखिन्छ। यो चाहिँ जतिसुकै पानी आओस्, जतिसुकै जमिन गलोस्, भाँसियोस्, जतिसुकै तुफान आओस्, कुनै पनि कुराले यो रुखलाई हिलाउन सक्दैन। हालेलुया। अनि क्रिस्चियन पनि यस्तै हो कि परमेश्वरले हामीलाई यस्तो बसाल्नु भएको छ, हाम्रो जरालाई यसरी गाड्नु भएको छ, कुनै पनि परीक्षाले, कुनै पनि आँधी बेहेरीले, कुनै पनि तुफानले एउटा क्रिस्चियनलाई ढाल्न सक्दैन। आमेन। एउटा क्रिस्चियन भले आफ्नो जीवनमा ऊ बलिदान हुन तयार छ, तर कहिले पनि ऊ पापलाई देखेर अथवा अरू सतावटलाई देखेर, समस्यालाई देखेर ऊ भाग्ने गर्दछ। ऊ कहिले पनि भाग्न सक्दैन। क्रिस्चियन इतिहासलाई जब हामी अध्ययन गर्छौँ, धेरैभन्दा धेरै क्रिस्चियनहरूले चर्च यसरी स्थापना गरे, उनीहरूले आफ्नो जीवन त्यहाँ बलिदान गरेको छ। तर उनीहरू कहिले पनि हारेको छैन, उनीहरू कहिले पनि भागेको छैन। प्रिय, तपाईँको र मेरो अगाडि आउने दिनहरूमा यति चर्को सतावट आउनेछ कि त्यो सतावट एकदमै भयङ्कर हुनेछ। अनि त्यो सतावटमा त्यो क्रिस्चियनहरू मात्र स्थिर हुन सक्नेछ जसको साँच्चै नै जरा गाडिएको छ। मैले बारम्बार भन्ने गर्छु, जति ठुलो बिल्डिङ बनाइन्छ त्यसको फाउन्डेसन त्यति नै गहिराइमा हुने गर्दछ। अनि परमेश्वरले तपाईँलाई र मलाई एउटा परिपक्व क्रिस्चियन, यानि कि एउटा ठुलो व्यक्ति बनाउन चाहनुहुन्छ। त्यस कारणले गर्दा क्रिस्चियनहरू दुःखमा पर्नुपर्दछ। यस कारणले गर्दा क्रिस्चियनहरू धेरैवटा सतावटहरूलाई फेस गर्नुपर्दछ। तर याद गर्नुहोस्, त्यो सबै कुरा हाम्रो मजबुतीको लागि, हाम्रो पकडको लागि, हामीलाई बलियो बनाउनको लागि परमेश्वरले आउन दिनुभएको हो। हालेलुया। जब योसेफ मिश्रको अधिपति भयो, त्योभन्दा पहिले उसको अवस्था हामीलाई थाहा छ। ऊ कति गहिराइबाट, कति धेरै दर्दनाक अवस्थाबाट गयो। तर यसको मतलब यो होइन कि योसेफको कहानी जेलमा नै बित्यो। परमेश्वरले उसको कहानी बदल्नु भएको छ। कतिजना आज विश्वास गर्नुहुन्छ परमेश्वरले तपाईँको कहानी बदल्न सक्नुहुन्छ? God can change your situation. यो तपाईँको नेगेटिभ अवस्थालाई, तपाईँको सबै तपाईँले हटाउन नसक्ने समस्यालाई परमेश्वरले हटाउन सक्नुहुन्छ भन्ने कुरा के आज हामी विश्वास गर्दछौँ? बाइबलमा धेरै ठाउँमा जब हामी येशू ख्रीष्टको बारेमा हेर्दछौँ, येशू ख्रीष्टले मानिसहरूले चाहेको भन्दा पनि ठुलो आशिष दिनुभएको छ। जब एउटा पक्षघातीलाई येशूको चरणमा ल्याइयो, मानिसहरूले के सोचेर ल्याएको थियो कि येशूले यसलाई निको पार्नु भएको होस्। तर येशूले उसले चाहेको भन्दा पनि ठुलो आशिष दिएको छ। येशूले भन्नुभयो, तिम्रो पापहरू क्षमा भएको छ। हालेलुया।
हालेलुया।
बाइबलको आधारमा एउटा व्यक्तिको समस्या, सबैभन्दा ठुलो समस्या भनेको शरीरको बिमारी होइन, तर आत्माको बिमारी हो। अनि प्रभुले भन्नुभयो कि तिम्रो आत्मिक बिमारी, तिम्रो पाप आजदेखि क्षमा भएको छ। तर यो व्यक्ति के सोचेर आएको थियो? केवल रोगबाट मात्र निको हुने।
जब रगत बग्ने स्त्रीले मनमा सोच्दै आएकी थिए, म येशूलाई भेटेर म मेरो समस्या बताउनेछु, तर जब भिड त्यहाँ यति धेरै थियो कि उसले सोचेको भन्दा पनि परमेश्वरले ठुलो काम गर्नुभयो। येशूलाई उसले देख्दै देखिन अनुहार, तर येशूको एउटा सानो कपडाको वस्त्र मात्रै उसले छोइन्, ऊ तुरुन्तै निको भएकी छ। हालेलुया। जब चेलाहरूले भने कि भिड धेरै भएको छ, यिनीहरूलाई घर पठाइदिनुहोस्, तर येशूले भन्नुभयो कि तिमीहरूले नै यिनीहरूलाई खान देऊ। वचनमा लेखिएको छ, त्यो उजाड स्थानमा त्यति धेरै हजारौँ मान्छेहरूले भरपेट खाएर 12 डालो उब्रिएको छ। हालेलुया। प्रभु हामीले सोचेको भन्दा बडा ठुलो काम गर्नको लागि उहाँ योग्यता राख्ने प्रभु हुनुहुन्छ। हालेलुया। जब भिडले येशूलाई सोच्दै थियो कि उहाँ चाहिँ यो संसारको राजा हुन आउनुभएको, तर येशू चाहिँ केवल संसारको राजा होइन, तर उहाँ चाहिँ आत्मिक राज्यको राजा हुनुहुन्छ। जसले उहाँलाई विश्वास गर्ने थियो, उहाँले यो अफर गर्दै हुनुहुन्थ्यो कि मलाई विश्वास गर्ने व्यक्ति मसँग अनन्त राज्यमा मसँग राज गर्नेछ। हालेलुया। जब त्यहाँनिर हामी देख्दछौँ, सैनिकहरूले येशूलाई क्रुसमा टाँगेर मारे। उनीहरूले सोचेको थियो कि अब येशूको कहानी खतम, तर येशू मानिसले सोचेको भन्दा के हुनुहुन्छ? उहाँ ठुलो काम गर्दै हुनुहुन्छ। मानिसहरूले सोचेको थियो उहाँलाई हामीले दहन गरेर हामीले सिल गरिदिएका छौँ, तर येशू मृत्युबाट उठ्नु भएको छ। अनि आज संसारभरि सबैभन्दा बढी पुकारिने नाम हो येशू नाम। हालेलुया। अनि आज संसारभरिका मानिसहरूले त्यो येशूलाई पुकार्दछन्, उहाँको आराधना गर्दछन्, उहाँलाई दण्डवत गर्दछन्। प्रिय, हाम्रो प्रभु चाहिँ हाम्रो इमेजिनेसनभन्दा, हाम्रो एक्सपेक्टेसन्सभन्दा पनि महान र माथि उठेर उहाँ काम गर्ने परमेश्वर हुनुहुन्छ। त्यसमा कहिले पनि परमेश्वरलाई आफ्नो परिधिभित्र हामी बाँध्न नखोजौँ। परमेश्वरले सक्नुहुन्न होला, परमेश्वरले यो गर्न सक्नुहुन्न होला। प्रिय, यो कुरालाई तपाईँ हटाउनुहोस्। बाइबल आफैले यो कुराको साक्षी दिएको छ कि येशूले उनीहरूले चाहेको भन्दा बढ्ता गरेर परमेश्वरले काम गर्नुभएको छ। त्यस कारण आउनुहोस्, हामी आज दिउँसोको समयमा यो वचनलाई फेरि एकचोटि पढ्नेछौँ। अघि हामीले पढेको भजन सङ्ग्रह 94, 92को 12देखि 14, अनि हामी मिलेर हामी प्रार्थना गर्नेछौँ। म चाहन्छु हामी सबैले उठेर एउटै आवाजमा यसलाई पढ्नेछौँ, विश्वासको साथमा पढ्नेछौँ, किनभने यो चाहिँ तपाईँको र मेरो बारेमा गरिएको प्रतिज्ञा हो। हामी सुरु गर्नेछौँ। सुरु। हालेलुया, हालेलुया। आमेन। आउनुहोस्, हाम्रो आँखा बन्द गर्नेछौँ। अनि आज हामी प्रभुको वचन सत्य छ, परमेश्वरको वचन जीवित छ। परमेश्वरको वचन जब हाम्रो अगाडि आउँदछ, यो निश्चय नै यसले काम गर्ने प्रकारले यो आउँदछ। अनि हामी आज विश्वासमा परमेश्वरका यी प्रतिज्ञाहरूलाई समात्नेछौँ। उहाँले भन्नुभएको छ, धर्मी जनहरू चाहिँ खजुरको बोट जस्तै लहलह बढ्नेछन्। आज भन्नुहोस्, म येशू ख्रीष्टको नाउँमा माथि बढ्नेछु, म हार्ने छैन, म लड्ने छैन। मेरो जीवनमा कुनै पनि कुराको म कमजोरी देख्ने छैन, तर मेरो कमजोरीहरूमा, मेरो दुर्बलताहरूमा म बढ्नेछु, म सिद्धतालाई प्राप्त गर्नेछु भनेर आज हामी घोषणा गरौँ। अनि वचनमा लेखिएको छ, धर्मी जनहरू